युट्युब विशेष सामग्रीमा रामु आचार्यको नमस्कार। यो सामग्री भर्खरै रिलिज भएको नयाँ नेपाली कथानक चलचित्र छक्का पन्जासँग सम्बन्धित छ। यति बेला चर्चित हास्य कलाकार दीपक राज गिरी, चर्चित हास्य कलाकार दिपाश्री निरौला र नायिका प्रियंका कार्कीको आँखामा आँसु झरेको छ। यो आँसु दुःखको होइन, खुसीको आँसु हो। शुक्रबार बिहानै काठमाडौँको गोपीकृष्ण हल पुगेका कलाकारद्वय दिपाश्री निरौला र प्रियंका कार्कीको आँखामा आँसु टिलपिलायो। दिपा र प्रियंका एकाएक रुन थाले। दिपा र प्रियंका रोएपछि छेउमै रहेका कलाकार तथा निर्माता दीपक राज गिरीको अनुहार पनि केही मलिन भयो। आखिर एक बिहानै हल पुगेर दिपा र प्रियंका किन रोएका होलान्? यी दुई कलाकार रुनुको कारण हो छक्का पन्जालाई दर्शकले दिएको माया। एका बिहानै काठमाडौँको गोपीकृष्ण हलमा दर्शकको उच्च चाप भएपछि खुसीको आँसु झार्दै निर्देशक र नायिका रोएका हुन्। उनीहरूले चलचित्रका लेखक, कलाकार तथा निर्माता दीपकराज गिरीको गालामा चुम्बन पनि गरे। शुक्रबारबाट रिलिजमा आएको दिपाश्रीको डेब्यू निर्देशन रहेको यो चलचित्रले मल्टिप्लेक्समा निकै राम्रो व्यापार गर्यो भने सिंगल हलमा बिहानै सोबाट दर्शक तान्यो। आगामी केही हप्तासम्म यो चलचित्रको व्यापार आक्रामक हुने अनुमान पनि गरिएको छ। प्रायजसो हलहरूमा अग्रिम रूपमा टिकट बुकिङ भइसकेका छन्। दर्शकले दिएको मायाले खुसी भएको भन्दै दिपाश्रीले उत्साह व्यक्त गरिन्। उनले दर्शकको मायाका कारण खुसीको आँसु आएको भन्दै सबैलाई धन्यवाद दिएकी छिन्। आजको युट्युब विशेष सामग्रीमा सिनेमा हल पुगेर किन रोए दीपक, दिपा र प्रियंका, यसैमा छलफल गर्यौं। यस्तै अन्य जानकारीका लागि रामु आचार्य र लक्ष्मण सापकोटाको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। रामु आचार्य बिदा हुन्छु, नमस्कार।